आइएलटीएस नदिकन जान मिल्ने देश कुन छ? नेपालको सबैभन्दा राम्रो कन्सल्टेन्सी कुन हो? युरोपमा आएर मैले ब्याचलर गरिसकेपछि मास्टर्स गर्नको लागि अमेरिका जान पाइन्छ कि पाइँदैन? मेरो नेपालमा अलरेडी मास्टर्स छ, फेरि युरोपमा अथवा अमेरिकामा गएर मैले अर्को मास्टर्स गर्न मिल्छ कि मिल्दैन? यी भनेको मलाई दिनदिनै आउने एकदमै कमन क्वेसनहरू हो र यी लगायत अरू थुप्रै कमन क्वेसनहरू छ, मलाई हरेक दिन धेरैजना साथीहरूले सोधिरहनु भएको हुन्छ र मैले हरेकलाई आन्सर पनि दिइरहेको हुन्छु। तर यी सबै क्वेसनहरूलाई कम्पाइल गरेर मैले आजको यो भिडियो तयार पारेको छु र यो भिडियो हेर्नुभयो भने तपाईँहरूलाई जुन बाहिर जाँदाखेरि एउटा दिमागमा बेसिक क्वेसनहरू आइरहेको हुन्छ, त्यो कुराहरूको चाहिँ जानकारी हुनेछ र अन्तसम्म यो भिडियोमा मलाई साथ दिनुहोला र ढिला नगरिकन आजको भिडियोतर्फ लागिहालौँ। र योभन्दा अगाडिको हप्ता पनि मैले एउटा बेस्ट कन्ट्री भनेर भिडियो बनाएको नै थिएँ र सबैभन्दा धेरै आउने क्वेसन यही हो, सबैभन्दा बेस्ट कन्ट्री कुन हो मेरो लागि भनेर। र यसको बारेमा मैले डिटेल भिडियो अघिको हप्ता बनाएको थिएँ, त्यो भिडियो पनि तपाईँले हेर्नुहोला। तर के हो कुरा भने बेस्ट कन्ट्री भन्ने कहिले पनि हुँदैन। तपाईँको सिचुएसन के छ, तपाईँ के गर्न चाहनुहुन्छ, तपाईँको प्रायोरिटी के छ, त्यो अनुसार तपाईँको लागि सुइटेबल कन्ट्री हुन्छ। र तपाईँले सुइटेबलै कन्ट्री छाने पनि सबै कुरा तपाईँले खोजेको जस्तो कुनै पनि देशमा हुँदैन। त्यसैले तपाईँले जहिले पनि प्रायोरिटाइज गर्नुपर्ने हुन्छ आफ्नो निडहरू। अब तपाईँलाई इन्कम चाहिएको हो कि लङ टर्म सेटलमेन्ट खोज्नु भएको हो कि हाई क्वालिटी एजुकेसन खोज्नु भएको हो कि अथवा जाँदाखेरि लो कस्ट लाग्ने कन्ट्री खोज्नु भएको हो, यी कुराहरू तपाईँले विचार गरेर अनि त्यो अनुसार बल्ल सुइटेबल कन्ट्री खोज्ने हो। यो सबै कुरा भएको एउटै कन्ट्री खोजेर साध्य लाग्दैन, त्यो हुँदा पनि हुँदैन। र अर्को कमन आउने क्वेसन भनेको एउटा देशमा पढिसकेपछि अर्को देशमा मास्टर्स गर्न जान मिल्छ कि मिल्दैन? यो एकदमै धेरैजनाले सोध्नुहुन्छ। तपाईँले नेपालमा ब्याचलर गरेर त संसारको जुनसुकै देशमा मास्टर्स पढ्न जान मिल्छ भने एउटा देशमा अथवा युरोपको कुनै देशमा आएर ब्याचलर गरिसकेपछि अरू देशमा मास्टर्स गरेर जान किन नमिल्नु? मजाले मिल्छ। यसमा दुविधा अथवा यसमा सोच्नुपर्ने, कन्फ्युज हुनुपर्ने कुरा केही पनि छैन। धेरैजना साथीहरू हुनुहुन्छ जसले चाहिँ युरोपमा ब्याचलर पढेर युएस, क्यानाडा, अस्ट्रेलियामा मास्टर्स गर्नुभएको र मैले कति साथीहरू पनि देखेको छु जसले चाहिँ युएसमा ब्याचलर पढेर नर्वेमा मास्टर्स गर्न आउनुभएको छ। र त्यसैले यसमा दुविधा अथवा यसमा कन्फ्युज हुनुपर्ने कुरा केही पनि छैन। तपाईँले जुनसुकै ठाउँमा गएर पढे पनि त्यो ब्याचलर लिएर मास्टर्स गर्न अरू देश जान मिल्छ। मात्र तपाईँले कुन युनिभर्सिटी पढेको छ त्यो चाहिँ विचार गर्नु होला। अब त्यस्तो भ्यालिडै नहुने, एजुकेसनै भ्यालिड नहुने भन्ने त्यस्तो युनिभर्सिटी मैले अहिलेसम्म त सोचेको सुनेको छैन। तर पनि युनिभर्सिटीको एक्रिडिटेसन के छ त्यो चाहिँ हेर्नु होला, नत्र यो देशमा पढेपछि त्यो देशमा पढ्न नपाउने अथवा यो देशबाट अर्को देश जान नमिल्ने भन्ने चाहिँ हुँदैन। र अर्को मलाई आउने कमन क्वेसन भनेको कुन चाहिँ देश एग्रिकल्चर पढ्नको लागि बेस्ट छ, कुन चाहिँ देश इन्जिनियरिङ पढ्नको लागि बेस्ट छ भनेर सोध्नुहुन्छ। र यसमा चाहिँ मैले एडमिट गर्नुपर्छ, मलाई सब्जेक्ट स्पेसिफिक नलेजहरू हुँदैन, किनकि अब संसारमा यति धेरै देशहरू छन्, त्यसपछि त्यति धेरै सब्जेक्टहरू छ, हरेक सब्जेक्टको यो देशमा यस्तो हुन्छ, यो देशमा यस्तो हुन्छ भनेर मैले भन्न सम्भव पनि हुँदैन। र अर्को कुरा के हो भने कतिपय अवस्थामा के कुरालाई राम्रो छ भन्ने, के कुरालाई राम्रो छैन भन्ने कुरा पनि एकदमै गाह्रो हुन्छ। जस्तो मैले ढुक्क साथ भन्न सक्ने कुरा भनेको एउटा आइटीमा जताततै एकदमै राम्रो स्कोप छ। त्यसै लगायत इन्जिनियरिङका विषयहरूमा जर्मनीमा ठुल्ठुला इन्डस्ट्री भएको भएर जर्मनी, युएसमा एकदमै राम्रो छ भनेर भनिन्छ। अब त्यो लगायत त्यो बाहेकका विषयहरू जस्तो बिजनेस कोर्सहरू, एग्रिकल्चरका कोर्सहरू, यसमा चाहिँ यो स्पेसिफिक कन्ट्रीमा राम्रो छ है भनेर चाहिँ मैले अहिलेसम्म सुनेको छैन। र कतिपय साथीहरूले अमेरिकामै गएर एग्रिकल्चर पढेर पनि एकदमै राम्रो गरिरहनु भएको छ, फेरि अमेरिकामै एग्रिकल्चर पढेर केही नगरिकन बसिरहनु भएको साथीहरू पनि छ। त्यसैले यसमा चाहिँ मैले ढुक्क भएर ल यो देश चाहिँ यो सब्जेक्टको लागि राम्रो छ भनेर भन्न सक्दिनँ र तपाईँले आफैले पनि यो राम्रोसँग रिसर्च गरेर नै पत्ता लगाउनु पर्ने हुन्छ। अनि अर्को कमन क्वेसन भनेको मेरो एकदमै धेरै ग्याप छ, प्लस टू पछि मेरो 5 वर्ष ग्याप छ, 8 वर्ष ग्याप छ, मैले पढ्न मिल्छ कि मिल्दैन बाहिर गएर भनेर धेरैजनाले सोध्नुहुन्छ। र यो एकदमै जेन्युन क्वेसन पनि हो, किनभने हामीले नेपालमा सुन्दै आएका छौँ युएसमा, क्यानाडामा, अस्ट्रेलियामा ग्याप हो भने भिसा रिजेक्ट हुन्छ भनेर। र यो कुरा चाहिँ युरोपमा अलिकति फरक छ। युरोपमा तपाईँसँग 8-10 वर्षकै ग्याप भए पनि पढ्नको लागि कुनै पनि समस्या हुँदैन। म पहिला मास्टर्स गर्दाखेरि मेरै युनिभर्सिटीमा 40-45 वर्षका मान्छेहरू ब्याचलर गरिरहेका पनि थिए, जो चाहिँ इन्टरनेसनल स्टुडेन्ट थिए। त्यसैले तपाईँको यदि ग्याप छ र त्यो ग्यापमा कुनै स्पेसिफिक काम अथवा तपाईँको करियर प्रोग्रेसनमा हेल्प हुने काम केही एक्सपिरियन्स छैन भने त्यो अवस्थामा युरोप तपाईँको लागि एउटा गन्तव्य हुनसक्छ। र युरोपमा चाहिँ ग्यापले खासै असर गर्दैन। यहाँको मान्यता के छ भने मान्छेले लाइफको जुनसुकै फेजमा गएर पनि पढ्न पाउनुपर्छ भन्ने खालको कन्सेप्ट छ युरोपमा। त्यसैले ग्यापले त्यति म्याटर गर्दैन युरोपमा चाहिँ। र अर्को आउने कमन क्वेसन भनेको "I have very low GPA, can I study abroad?" भनेर सोध्नुहुन्छ। र यो पार्टमा अलिकति ट्रिकी हुन्छ। तपाईँको लो जिपिए भनेर कति छ होइन, त्यसले पनि म्याटर गर्छ पहिलो कुरा। र दोस्रो कुरा भनेको युनिभर्सिटी हेरी हेरी हुन्छ। कतिपय युनिभर्सिटीले चाहिँ तोकेको हुन्छ, मिनिमम यति ग्रेड चाहिन्छ नै, मिनिमम 3.5 CGPA चाहिन्छ नै भनेर तोकिएको हुन्छ। त्यो बाहेकको युनिभर्सिटीहरू जसमा चाहिँ ग्रेड तोकिएको छैन, ती युनिभर्सिटीहरूमा तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। तर यहाँ बुझ्नुहोस् है, अप्लाई गर्न सक्नुहुन्छ भन्दैमा तपाईँले पाउनुहुन्छ भन्ने कुरा होइन।
धेरैजनाले यो बुझ्नुहुन्न। मैले अप्लाई गर्न पाउनुहुन्छ भनेर भन्दाखेरि उहाँहरूले ल जान पाइँदो रहेछ, म जान्छु भन्नुहुन्छ। अप्लाई गर्न पाउने हो, रिजल्ट के हुन्छ त्यो कुरा हामीले भन्न सकिँदैन। र मेरो सुझाव के हो भने तपाईँको यदि ग्रेड कम छ भने त्यो अवस्थामा अरू प्रोफाइलहरू के के बनाउन सकिन्छ, जस्तो सिभी राम्रो बनाउनुहोस्, एक्सपिरियन्सहरू राम्रो लिनुहोस्, एसओपी चाहिन्छ भने एसओपीहरू राम्रोसँग लेख्नुहोस्, अब स्ट्यान्डर्डाइज टेस्टहरू दिनुपर्ने छ जस्तो स्याट, जिम्याट दिनुपर्ने छ भने त्यसमा राम्रो गर्नुहोस्। यी कुराहरूले पनि कभर गर्छ अप टु सम एक्सटेन्ट। अब ग्रेड साह्रै नै लो छ भने त्यो अवस्थामा त केही कुराले पनि हेल्प गर्दैन होइन, गाह्रो नै हुन्छ। तर अब अलिकति कम भएको हो ग्रेड भने चाहिँ अरू कुराहरूले कभर गर्न मिल्छ। त्यसै गरी ब्याचलर पढ्नको लागि विदेश जाने कि मास्टर्स पढ्नको लागि विदेश जाने, मैले यो च्यानल सुरु सुरु गरेको बेलामा चाहिँ एउटा भिडियो नै बनाएको थिएँ, प्लस टू पछि बाहिर जाने कि ब्याचलर पछि बाहिर जाने भनेर। र यो कुरा चाहिँ तपाईँको इन्डिभिजुअल चोइस पनि हो है। तर मेरो विचारमा यदि मेरो पर्सनल ओपिनियन माग्नुहुन्छ भने मैले के भन्छु भने ब्याचलर सकेर जानुहोस् बाहिर। तर फेरि अहिले नेपालमा अब टियुले ब्याचलरमा पनि एकदमै गाह्रो बनाइदिइरहेको छ, रिजल्ट ढिला आउने यो समस्या त छ। तर त्यो समस्यालाई नहेर्ने हो भने मेरो विचारमा चाहिँ हामीले नेपालमा ब्याचलर पढेर जाँदाखेरि एक खालको एउटा म्याचुरिटी आइसकेको हुन्छ लाइफमा, के गर्ने, मास्टर्समा के गर्ने अथवा लाइफमा कुन करियरलाई छान्ने भन्ने खालको एउटा म्याचुरिटी आइसकेको हुन्छ र बाहिर गइसकेपछि त्यही कुरामा फोकस गर्न अलिकति सजिलो हुन्छ। तर प्लस टू सकिने बित्तिकै गएको अवस्थामा के हुन्छ भने हामी अलि त्यो काँचो माटो जस्तो हुन्छ, जता पनि बेन्ड हुने जता पनि ब्लेन्ड हुने खालको हुन्छ। त्यसले गर्दाखेरि के हुन्छ भने मैले देखेको चाहिँ धेरैजनामा चाहिँ एकदम कता जाने भन्ने एउटा डिरेक्सनै हुँदैन, एकदम कन्फ्युज हुन्छ करियरै। अब नेपालमा पढेको छ तपाईँको प्लस टू म्यानेजमेन्ट, बाहिर गएर पढेको छ नर्सिङ, फेरि नर्सिङमा काम गर्न पनि इन्ट्रेस्ट छैन, फेरि स्कोप नर्सिङमै छ, के गर्ने के नगर्ने दुविधा हुँदो रहेछ प्लस टू पछि आएको धेरै स्टुडेन्टहरूलाई। र मेरो पर्सनल ओपिनियन हो भन्ने सुन्नुहुन्छ भने चाहिँ म चाहिँ सबैलाई ब्याचलर पछि मास्टर्स गर्नको लागि बाहिर जानु भनेर भन्छु। तर नेपालमा अब अहिले यो टियुको लफडाहरू यो सबै कुराहरू भइरहेको छ, यसले गर्दाखेरि यो कुराहरूलाई पनि कन्सिडर गर्नु होला। अब यदि साँच्चीकै हो टियुमा पढेर अब 2-3 वर्षै लस हुने हो भने त त्यो अवस्थामा अभियसली प्लस टू पछि नै बाहिर जानु राम्रो हुन्छ। तर बाहिर जाने भन्दैमा हतारिएर ल अब मेरो प्लस टू सक्यो भोलि नै अस्ट्रेलिया उठ्छु भनेर पनि हुँदैन है। तपाईँ कुन देश जाँदै हुनुहुन्छ, के पढ्न जाँदै हुनुहुन्छ, त्यो कुरा एकदमै ध्यान दिनुहोस्। र मैले त धेरैजनालाई सुझाव दिने गर्छु, यदि प्लस टू पछि बाहिर जाँदै हुनुहुन्छ, तपाईँको जिपिए पनि राम्रो छ भने दौडेर कन्सल्टेन्सी गएर अस्ट्रेलिया गइहाल्ने होइन। तपाईँको जिपिए प्रोफाइल साँच्चीकै राम्रो छ भने त्यसलाई अझै स्ट्रङ बनाउनुहोस्, जस्तो एसएटी दिनुहोस्। त्यो दिइसकेपछि के हुन्छ, युएसमा स्कलरसिप पाउने चान्सहरू एकदमै धेरै हुन्छ एसएटीमा एकदमै राम्रो गर्नुभयो भने। र नेपालमा के छ भने जुन यो एसएटी दिएर यसरी दिएर मान्छे बाहिर जान्छन् उनीहरू त्यति आउँदैनन् पब्लिकली, र यो कुराहरू थाहै हुँदैन हामी प्लस टू पढेर बसेका नेपाली स्टुडेन्टहरूलाई। र उहाँहरूको सिधै जाने के हुन्छ, कन्सल्टेन्सीमा जाने, अस्ट्रेलिया उडिहाल्ने, कति राम्रो प्रोफाइल भइरहेको हुन्छ होइन। यदि साँच्चीकै मिहिनेत गऱ्यो भने युएसमा गएर स्कलरसिप पाउने चान्सहरू हुन्छ, कति युरोपियन देशहरूमा स्कलरसिप पाउने चान्स हुन्छ। तर केही पनि बुझ्दैनौँ, सिधै कन्सल्टेन्सीमा जान्छौँ, कन्सल्टेन्सीले के भन्छ, अस्ट्रेलिया जाऊ भाइ, अस्ट्रेलियाको यो जाऊ, सिडनी जाऊ, मेलबोर्न जाऊ, पिआर यस्तो उस्तो भनिदिन्छ, त्यसपछि त्यहीँ दौडिन्छ। त्यसैले ब्याचलर पछि गए पनि प्लस टू पछि गए पनि यी कुराहरू चाहिँ विचार गर्नुहोला र त्यही अनुसार तपाईँले डिसिसन लिनुहोला। र धेरैजनाले अर्को सोध्ने भनेको आइएल्ट्स बिना जान मिल्ने कुन देश छ भनेर सोध्नुहुन्छ। र यो म बुझ्छु तपाईँको एउटा आफ्नो सिचुएसन होला, तर के हो कुरा भने यो खालको अप्रोचले तपाईँ राम्रो कन्ट्री पुग्नुहुन्न। मैले भन्नु खोजेको कुरा के हो भने आइएल्टिएस भनेको एकदमै सानो पाटो हो स्टडी अब्रोडको। यो गर्न पनि तपाईँ अब हिचकिचाउनुहुन्छ भने बाहिर गएर दुःख कसरी गर्नुहुन्छ भन्ने मेरो पहिलो कुरा। र आइएल्टिएस बिना जान पाउने देश भनेर तपाईँले जसरी यो आफ्नो डिसिजन प्रोसेस सुरु गर्नुहुन्छ त्यो गर्दाखेरि के हुन्छ भने तपाईँसँग अप्सनहरू एकदमै कम हुन थाल्छ। प्रायः लगभग सबै देशले आइएल्टिएस माग्छ होइन। अब कुनै कुनै देशमा आइएल्टिएस बिना जान पनि मिल्छ। मैले सुनेको थिएँ फ्रान्समा कतिपय युनिभर्सिटीहरूले आइएल्ट्स नलिकन पनि स्टुडेन्ट लिन्छन् होइन। त्यसै गरी फिनल्यान्डमा पनि गएको वर्षसम्म चाहिँ आइएल्टिएस बिना पनि ब्याचलरमा एडमिसन पाइन्थ्यो, तर यो वर्षबाट आइएल्टिएस लगाउने भन्ने कुरा भइरहेछ। तर के हुन्छ भने अब आफूसँग आइएल्टिएस नभएपछि अब आइएल्टिएस नभएको देश कुन हो भनेर जाँदाखेरि के हुन्छ, तपाईँ त्यो देशमा गएर केही नभए पनि 5-7 वर्ष बस्नुहुन्छ, राइट? तपाईँको एजुकेसन डिग्री त्यही देशको हुन्छ। त्यो त्यसरी जानको लागि तपाईँ जब 2 महिना 3 महिना पढेर दिने आइएल्टिएस दिन अल्छी गरेर अथवा गाह्रो मानेर त्यत्रो 5-7 वर्ष बस्ने डिसिजन कसरी लिनुहुन्छ? मात्र एउटा आइएल्टिएस नभएको आधारमा तपाईँको डिसिजन त्यसले नै कन्ट्रोल गर्ने भयो क्या। हो, मैले भन्न खोजेको कुरा के हो भने मेहनत गर्नुहोस्, आइएल्टिएस दिनुहोस्। त्यो भएपछि तपाईँसँग धेरै अप्सन हुन्छ, तपाईँले सबैतिर एक्सप्लोर गर्न पाउनुहुन्छ। आइएल्टिएस भएन भने ल आइएल्टिएस नभएको त यही कन्ट्रीमा मात्र जान मिल्दो रहेछ, म यही कन्ट्री जान्छु भनेर जानुहुन्छ। तर त्यो कन्ट्री कस्तो छ, त्यहाँ इन्कम के कस्तो छ, ट्युसन फी तिर्न सकिन्छ कि सकिँदैन, त्यहाँको एजुकेसन कस्तो छ, पब्लिक युनिभर्सिटी हो कि प्राइभेट युनिभर्सिटी हो, यो कुरा तपाईँले केही एक्सप्लोरै गर्न पाउनुहुन्न, किनकि तपाईँसँग त्यो अप्सनै हुँदैन आइएल्टिएस नभएपछि। अनि धेरैजनालाई अर्को एउटा के पनि दुविधा छ भने आइएल्टिएस र यो जिम्याट, जिआरई र स्याटको फरक पनि धेरैजनालाई थाहा रहन्छ नेपालमा। र म यो तपाईँलाई एकदम सर्टकटमा भन्छु। आइएलटिएस भनेको चाहिँ तपाईँको इङ्ग्लिस ल्याङ्ग्वेजको प्रोफिसियन्सी टेस्ट गर्नको लागि लिइने एउटा एक्जाम हो। र आइएलटिएसले खालि तपाईँको इङ्ग्लिस कस्तो छ र युनिभर्सिटीमा पढाएको कुराहरू तपाईँले बुझ्न सक्नुहुन्छ कि हुँदैन भनेर टेस्ट गर्ने हो। र अर्को पार्ट हो जुन भनेको जिम्याट, जिआरई र एसएटी भन्ने छ। यो भनेको चाहिँ एउटा स्ट्यान्डर्डाइज टेस्ट हो। यसमा चाहिँ दुवै इङ्ग्लिस र तपाईँको म्याथ्सको पनि हेरिन्छ र इङ्ग्लिस र म्याथ दुवै हेरिन्छ। र यो हेर्न के को लागि हो भने तपाईँले वहाँ गएर तपाईँको कोर्सको कन्टेन्टहरू चाहिँ लिन सक्नुहुन्छ कि हुन्न, तपाईँको एनालिटिकल स्किल कस्तो छ, यी कुरा हेर्नको लागि चाहिँ जिआरई, जिम्याट र स्याट हो। र आइएलटिएस चाहिँ इङ्ग्लिसको लागि मात्रै हो। र यदि तपाईँले आइएलटिएस दिनुभएको छ भने त्यसले जिम्याट र जिआरईको रिक्वायरमेन्ट पुरा गर्दैन। त्यसै गरी तपाईँले जिम्याट, जिआरई दिनुभएको छ भने त्यसले आइएलटिएस अथवा टोफेलको रिक्वायरमेन्ट पुरा गर्दैन। यो दुईवटा भनेको फरक फरक कम्प्लिट डिफ्रेन्ट एक्जामहरू हो, एउटाले अर्कोको कभर गर्दैन। जस्तो कुनै युनिभर्सिटीले तपाईँसँग जिआरई स्कोर मागेको छ भने तपाईँले त्यो जिआरई स्कोर सबमिट गरिसकेपछि आइएलटिएस दिन नपर्ने भन्ने हुँदैन नर्मल केसमा है। अब कुनै एउटा स्पेसिफिक युनिभर्सिटीले छुट्टै रुल बनायो भने त्यो म जान्दिनँ, तर नर्मल्ली तपाईँलाई जिआरई मागेको छ भने त्यो भनेको जिआरई पनि चाहियो, आइएलटिएस अथवा टोफेल पनि चाहियो, दुइटै एक्जाम चाहियो। तर आइएलटिएस मागेको छ तर जिआरई, जिम्याट अथवा एसएटी मागेको छैन भने आइएलटिएस मात्रले पनि तपाईँले अप्लाई गर्न मिल्छ। र यो दुईवटा फरक एक्जाम हो, यति कुरा बुझ्नुहोस्। त्यसै गरी डबल मास्टर्सलाई बाहिर जान मिल्छ कि मिल्दैन? र यो क्वेसन किन आउँछ मैले यो पनि एकदमै बुझ्छु, किनकि हामीले धेरै सुन्दै आएको हो। म पहिला नेपालमा हुँदाखेरि पनि मैले सुन्दै आएको कुरा हो कि जस्तो युएसमा सेकेन्ड मास्टर्स अप्लाई गर्न जाँदाखेरि तँलाई किन सेकेन्ड मास्टर्स चाहियो, तैँले अलरेडी मास्टर्स छ भनेर भिसा रिजेक्ट गरेको हामीले धेरै सुन्थ्यौँ। र यहीले गर्दाखेरि पनि नेपालबाट बाहिर पढ्न जाने सोच भएका साथीहरूलाई डर के छ भने डबल मास्टर्समा भिसा दिँदैन। तर यो होइन, सबै कन्ट्रीमा त्यस्तो रुल छैन। जस्तो युरोपियन कन्ट्रीहरूमा यो कुराले म्याटर गर्दैन। तपाईँले नेपालमा एउटा मास्टर्स गरिसक्नु भएको छ भने यहाँ आएर मजाले अर्को मास्टर्स गर्न सक्नुहुन्छ। र मैले चिनेकै दाईहरू हुनुहुन्छ यहाँ, जसले नेपालमा अलरेडी दुईवटा मास्टर्स गरेर, होइन नेपालमा एउटा मास्टर्स गरेर यहाँ आएर दुईवटा मास्टर्स गरेर फेरि यहाँबाट नै अर्को देशमा फोर्थ मास्टर्स गर्न जानुहुने दाईहरू पनि हुनुहुन्छ। त्यसैले तपाईँले कतिवटा मास्टर्स गर्न चाहनुहुन्छ त्यसमा चाहिँ इम्प्याक्ट गर्दैन, विशेष गरी युरोपमा। त्यसै गरी युएस, क्यानाडामा पनि यदि तपाईँको मास्टर्सले, एउटा मास्टर्सले अर्को मास्टर्सलाई हेल्प गर्छ, सेम नभएर तपाईँको करियर प्रोग्रेसनमा हेल्प गर्छ भने त्यस्ता खालका मास्टर्स प्रोग्रामहरूलाई चाहिँ दिन्छ भिसा। जस्तो उदाहरणको लागि यदि तपाईँको नेपालमा अब एमएससी इन्जिनियरिङ छ, इन्जिनियरिङमा पनि तपाईँको एकदमै राम्रो छ, सबै कुरा राम्रो छ। अब तपाईँलाई त्यो इन्जिनियरिङ विषयलाई नै कमर्सियलाइज गर्नको लागि एउटा बिजनेस वर्ल्डमा छिर्न पर्यो भने त्यो अवस्थामा तपाईँले एमबिए गर्न सक्नुहुन्छ। र यो अवस्थामा चाहिँ तपाईँले यदि बुझाउन सक्नुभयो, एमबिएसीलाई कन्भिन्स गर्न सक्नुभयो एमबिएसीको इन्टरभ्यू लिने मान्छेलाई भने तपाईँले भिसा पाउने सम्भावना हुन्छ। जस्तो तँसँग अलरेडी मास्टर्स इन इन्जिनियरिङ छ, किन फेरि मास्टर्स चाहियो, एमबिए चाहियो भन्दाखेरि तपाईँले भन्न सक्नुहुन्छ अब मसँग इन्जिनियरिङ छ तर म म्यानेजमेन्ट लेभलमा काम गर्न चाहन्छु, त्यसैले मलाई म्यानेजमेन्टको प्रिन्सिपलहरू पनि बुझ्नु छ, त्यसले गर्दा मैले एमबिए गर्न खोजेको हो भन्ने खालको एउटा लेटरहरू लेखेर बुझाउनु भयो भने त्यो अवस्थामा चाहिँ सम्भावना हुन्छ डबल मास्टर्सको लागि पनि भिसा पाउने। र अर्को कुरा, which consultancy is best. अब यसमा त मैले पहिल्यैदेखि धेरै भन्दै आएको छु, सेल्फ अप्लाई गर्नुहोस्, कन्सल्टेन्सीको मात्र भर परेर हुँदैन। र which is best भन्ने कुरामा यसमा मैले पनि भन्न सक्ने कुरा केही पनि छैन, किनकि अब सबै कन्सल्टेन्सीको आफ्नो काम गर्ने तरिका हुन्छ। कसैले पुरै झुक्काएर काम गर्छन् विद्यार्थीलाई, होइन, ए यहाँ जाऊ यहाँ जाऊ, यो हुन्छ त्यो हुन्छ भनेर भए नभएको गफ लगाइदिरहेको हुन्छन्। अब कोही कोहीले चाहिँ जेन्युन कन्सल्टेन्सीहरू पनि होला, तर मैले चाहिँ कहिले पनि यो कन्सल्टेन्सी जानुहोस्, यो कन्सल्टेन्सी राम्रो छ भनेर यो चाहिँ रिकमेन्ड गर्दिनँ। एउटा अस्ट्रेलियाको लागि चाहिँ हो, अस्ट्रेलियाको लागि चाहिँ प्रायः कन्सल्टेन्सीको अप्रोच थ्रु गयो भने अलिक सजिलो हुने रहेछ, न त त्योभन्दा बाहेकका सम्पूर्ण देशहरूमा तपाईँ आफैले सबै कुरा गर्न सक्नुहुन्छ। अल्छी नहुनुहोस्, 2-4 घन्टा तपाईँले फेसबुक नचलाउनुहोस्, टिकटक नचलाउनुहोस्, मजाले गएर गुगलमा सर्च गर्नुहोस्, कुन देशमा के कस्तो छ हेर्नुहोस्, त्यसको एप्लिकेसन प्रोसेस सबै वेबसाइटमा लेखिएको हुन्छ, त्यो फलो गर्नुहोस्, सबै आफै अप्लाई गर्नुहोस्। कुन कन्सल्टेन्सी राम्रो छ भनेर त्यो कन्सल्टेन्सी डुल्नु सट्टा त बरु अनलाइनमा बसेर रिसर्च गर्नुभयो भने तपाईँ आफैले सबै कुरा गर्न सक्नुहुन्छ। र जुन कन्सल्टेन्सीलाई बुझाउने चार्ज हुन्छ, अब 80,000, 1 लाख, 2 लाख, 3 लाखसम्म पनि लिन्छन्, त्यो तपाईँले जोगाउनुहुन्छ। त्यसैले which is best consultancy भन्ने कुरामा पनि मैले कहिले पनि आन्सर गर्न सक्दिनँ। र अर्को भनेको धेरैजना हाम्रो नेपालमा एकै खालको ब्याकग्राउन्ड हुन्छ सबैको, अब इकोनोमिकल्ली अलिकति विक, त्यस्तो अब एकदमै धेरै हाइफाई एफोर्ड गर्न नसक्ने खालको हुन्छौँ हामी। र धेरैजनालाई यो क्वेसन हुन्छ कि मसँग मेरो इकोनोमिक ब्याकग्राउन्ड एकदमै विक छ, मेरो फ्यामिलीको इन्कम खासै छैन, यो अवस्थामा म बाहिर पढ्न कसरी जाने? र यसलाई विभिन्न अप्सनहरू छ यसमा, र यो भिडियोमा चाहिँ म क्विकली त्यो अप्सनहरू बताउँछु, तर अर्को हप्ताको भिडियोमा चाहिँ म त्यो अप्सनहरूको डिटेल भिडियो बनाउने छु। र अप्सनहरू के के हो त? पहिलो भनेको तपाईँले स्कलरसिप खोज्ने।
तपाईँको यदि एकाडेमिकल्ली राम्रो छ र सबै कुरा राम्रो छ भने तपाईँले स्कलरसिप खोज्न थाल्नुहोस्। स्कलरसिपको लागि तपाईँले युएसमा हेर्न सक्नुहुन्छ। मास्टर्समा हो भने स्कलरसिप एकदमै धेरै छ है फेरि। जस्तो युएस, क्यानाडा जता जानुभयो भने मास्टर्सको लागि स्कलरसिपहरू टन्नै हुन्छ। त्यसै गरी ब्याचलर प्रोग्रामको लागि चाहिँ लिमिटेड छ स्कलरसिपहरू। त्यसैले गर्दाखेरि तपाईँले अब मास्टर्स गर्ने हो भने त धेरै अप्सन छ भनिहालेँ। ब्याचलर गर्ने हो भने चाहिँ एउटा मैले देखेको इटालीमा छ एउटा स्कलरसिप। इटालीमा चाहिँ ब्याचलर पढ्न आउने स्टुडेन्टहरूलाई पनि निड बेस्ड स्कलरसिप भनेर नेपालको विद्यार्थीहरूलाई स्कलरसिपहरू दिन्छ। पहिलो अप्सन भनेको स्कलरसिप भयो। दोस्रो अप्सन भनेको कुन कुन देशमा लो ट्युसन फी छ, त्यो देशहरू लिस्ट डाउन गर्ने है। जस्तो मैले देखेको आधारमा भन्नुपर्दाखेरि जस्तो एउटा इस्टोनियामा ट्युसन फी अलिक कम छ। त्यसै गरी अर्को भनेको तपाईँको पोल्यान्डमा पनि कम्पेरिटिभली कम छ। तर अब यो देशमा तपाईँले ट्युसन फी मात्र हेरेर आएर डिसिजन लिएर हुँदैन। तपाईँको लङ टर्म प्लान के हो? अब आएर त्यतै सेटल हुने प्लान हो भने इस्टोनिया, पोल्यान्ड भनेको लङ टर्म सेटलमेन्टको लागि त्यति राम्रो देशहरू मानिँदैन। तर त्यहाँ पढेर तपाईँ अरू कुनै देशमा मुभ हुन चाहनुहुन्छ भने त्यो अप्सन हुनसक्छ। र त्यसै गरी सस्तोमा बाहिर पढ्ने अर्को अप्सन भनेको ट्युसन फी नभएको कन्ट्रीहरू। अब गएको वर्षसम्म त नर्वे पनि थियो त्यो लिस्टमा, तर नर्वे त्यो लिस्टबाट हट्यो यसपालि। यसपालिबाट ट्युसन फी लाग्छ नर्वेमा। र अहिलेको अवस्थामा नेपाली स्टुडेन्टले ट्युसन फी नतिरिकन पढ्न मिल्ने देश भनेको एउटा जर्मनी, त्यसपछि अर्को देश भनेको अस्ट्रिया। र अस्ट्रियामा चाहिँ अलिकति ट्रिकी के छ भने, अस्ट्रियामा के भनिएको छ भने लिस्ट डेभलप कन्ट्रीहरूबाट आएको स्टुडेन्टहरूलाई चाहिँ ट्युसन फी वेभ गरिन्छ भनेर पब्लिक युनिभर्सिटीहरूमा लेखिएको हुन्छ। र त्यो लिस्ट डेभलप कन्ट्रीको लिस्टमा चाहिँ नेपाल पनि छ। र कतिपय साथीहरूले मलाई सोध्नुहुन्छ, तपाईँले अस्ट्रियामा फ्री भन्नुभयो, अस्ट्रियाको मैले वेबसाइटमा गएर हेर्दा चाहिँ ट्युसन फी छ भन्नुहुन्छ। तर तपाईँले त्यो ट्युसन फी लेखेको अलिकति तल स्क्रोल गरेर हेर्नुभयो भने त्यहाँ लेखिएको हुन्छ, लिस्ट डेभलप कन्ट्रीबाट आएको स्टुडेन्टहरूको लागि चाहिँ ट्युसन फी वेभ गरिन्छ भनेर। र यी तिनवटा अप्सनहरू जुन मैले भने, स्कलरसिप खोज्ने एउटा, लो ट्युसन फी भएको देश खोज्ने, अर्को भनेको तपाईँको ट्युसन फी नै नलाग्ने देश खोज्ने। र यही नै अप्सन हो यदि तपाईँको इकोनोमिकल्ली एकदम विक हुनुहुन्छ भने बाहिर गएर पढ्नको लागि। र यो बारेमा म डिटेल भिडियो अर्को हप्ता बनाउने छु। तर तपाईँले यो भिडियो अब अहिले मैले बनाएको भन्दा 4-5 महिनापछि हेरिरहनु भएको छ भने यहाँनिर तपाईँले त्यो भिडियो देख्नुहुन्छ। यो भिडियोमा गएर क्लिक गर्नुभयो भने बाहिर कसरी सस्तोमा पढ्ने भनेर तपाईँले थाहा पाउनुहुन्छ। र यस्तै खालको क्वेसन आन्सर भिडियोहरूले तपाईँहरूलाई हेल्प हुन्छ भने यो भिडियोको कमेन्टमा चाहिँ यस्तै खालको क्वेसनहरू राख्नुहोला र केही समयपछि म अर्को यस्तै खालको क्वेसन आन्सर भिडियो बनाउने छु। यतिन्जेल साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अर्को हप्ता हामी फेरि भेट्नेछौँ। नमस्ते।